दुर्गाजीले जुन वक्तव्य दिनुभएको छ अहिलेको अति आवश्यक र हुनुपर्ने हो। तर श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहले जुन प्रजातन्त्र दिवस एक दिन अगाडि जुन वक्तव्य दिनुभयो, उहाँले त्यसैमा टेकेर जुन आवाज उठाउनु भएको छ त्यसलाई हामीले स्वागत योग्य गर्नुपर्छ। तर श्री 5 सरकार उहाँले भने जस्तो सडकमा आउने सम्भावना कम छ। 240 वर्ष आफ्नो जुजुबाजेले चलाएको देशलाई र पटलाई जनताको जनमार्क्स उठिसकेपछि उहाँले जनताको नासो जनतालाई मात्रै दिएको। उहाँ यदि साँच्चैकै सडकमा आउनु पर्दैन, एक कदम मात्रै उहाँले जसरी झापाबाट काठमाडौँ फिर्ती सवारी हुँदा उहाँ आउने कुरा थाहा भइसकेपछि नेपाली जनताले स्वागत गर्नुको लागि भुइँचो लागेको थियो भने उहाँले एक कदम मात्रै देश नरहने भयो अब म आउँछु भन्ने एउटा शब्द मात्रै बोल्दा पनि यो देशमा परिवर्तन हुन्छ। तर उहाँ सडकमै आउनुपर्छ भन्ने होइन। केही कुरा दुर्गाजीले बोलेकोमा हामी धन्यवाद दिन चाहन्छु। शब्द उहाँले बोल्नु खोजेको शब्द यही होला जस्तो लाग्छ। त्यो शब्दलाई विभिन्न ढङ्गले नबुझिदिनुको लागि श्री 5 महाराज धिराजको परिवार सडकमा आउने होइन, उहाँहरूले आह्वान गरिदिनु पर्यो। देश नरहने अवस्थामा आवश्यक परे यो देश यो सिपेज र नारायण हिटीमा बसेर यो देश म बचाउँछु भन्ने शब्द चाहिँ आउनु पर्यो भन्ने कुरा भने जस्तो चाहिँ मलाई लाग्छ है।
हिजोको दिनमा सडकमा नउत्रिँदा राजालाई सडकमा उत्रिनु भन्दै हुनुहुन्थ्यो र आज सडकमा उत्रिन्छु भन्दाखेरि राजालाई आफै नउत्रिनु, नारायण हिटीमा बस्नु भन्दै हुनुहुन्छ।
होइन, हामीले कहिले पनि जय नेवार महाअभियानले कहिले पनि राजालाई सडकमा ल्याउने कुरा गरेको छैन। को व्यक्तिले के बोल्यो भन्ने कुरा हामीले जवाफ दिने होइन। जसले बोल्यो त्यहीसँग प्रश्न गर्दा चाहिँ उचित हुन्छ कि उहाँले व्याख्या गर्न सक्नुहुन्छ। अर्काले बोलेको कुरालाई त्यसलाई व्याख्या गर्नलाई अर्कोलाई दियो भने एक अर्काको जुदाई गर्नु लाग्ने होइन।
राजावादी समूहले भनेको कुरा हो नि यो त विजयजी।
अब को राजावादी होइन, मलाई सबभन्दा पहिला के बुझ्नु पर्यो, एक कदम अगाडि भन्ने छ।
राजा नै आफै सक्रिय हुनुपर्छ, राजा नै सडकमा आउनुपर्छ, राजावादी समूहले भनेको होइन।
श्री 5 सरकार महाराज धिराजले अब यो देश नाजुक अवस्थामा म चलाउँछु भन्ने शब्द चाहिँ आउनु पर्यो, त्यो सडकमै आउनु पर्दैन। श्री 5 सरकार महाराज धिराज यदि सडकमा आउने हो भने रक्तपात हुन्छ। श्री 5 सरकार महाराज धिराजले रक्तपात चाहेको छैन। उहाँले भन्नुभएको छ कि जुन प्रजातन्त्र दिवसको दिनमा देश एकदम गम्भीर अवस्थामा छ, पहिला नेपाली जनता र राष्ट्रको समस्या हल गरौँ, त्यसपछि चुनाव गरौँ भनेकै त्यही हो। यो देश श्री 5 सरकारले अझै पनि राजा बन्न चाहेको होइन। यो देशमा भएको समस्या समाधान गरौँ, त्यसपछि चुनाव गरौँ। चुनाव बहिष्कार पनि होइन। हामीले चाहेको दल प्लस जुन राष्ट्रवादीहरू जनताहरू एक ठाउँमा बसेर सल्लाह सुझाव र सङ्कलन गरेर मात्रै चुनाव गरौँ, होइन भने यो चुनावले कुनै पनि निष्कर्ष निस्किँदैन, विगतको जस्तो हुनसक्छ। एउटा फोहोर खेल पहिलाको एउटा सामान्य फोहोर थियो भने अहिले महाफोहोरमा खेल्ने जस्तो हुन्छ भनेर मात्रै भन्नु खोज्यो। त्यही भएर हामीले बुझ्ने हो त्यो कुरा, को राजावादी को राष्ट्रवादी। ऊ राजावादी कहिले पनि श्री 5 सरकारले मेरो वादी बन, मलाई सिपेज लाउनु देऊ भनेर कहिले पनि उहाँले आह्वान गर्नुभएको छैन। हामी आफैले देशको गतिविधि देखेर, देशको अन्याय देखेर, देश हाम्रो हातमा नरहने अवस्थामा श्री 5 सरकारलाई हामीले अभिभावकलाई ठाउँमा राख्यो भने यो देश रहन्छ कि बचाउन सक्छ कि भनेर हामीले आवाज उठाएको मात्रै हो।
जस्तो राजा र दुर्गा प्रसाईको भेट भयो भन्ने पनि कुरा अहिले सार्वजनिक भइरहेको छ। राजाले स्वयं आफै भेटेर म पनि सडकमा उत्रिन्छु भनेको अरे के विजयजी?
होइन, अब यो प्रश्नमा चाहिँ हाम्रो दुर्गाजीसँग, आदरणीय दाजुसँग प्रश्न गर्नुहोला। सामाजिक सञ्जालमा मैले पनि सुनेको हो, होइन। अब मैले नदेखेको कुरा म बोल्नु चाहँदैन। उहाँले भेट्नु भयो कि भएन, उहाँले भन्नु भयो कि भएन, जबसम्म मेरो कानले अगाडि, आँखाले अगाडि देख्दैन, कानले सुन्दैन, तबसम्म म बोल्दैन। यस्ता कुराहरू हामीले बोल्नुहुन्न। उहाँहरूको भेट भएको कुरा हामीले देखेको होइन। हामी सामाजिक सञ्जालकै भरमा मात्रै पनि बोल्दैनौँ। हामी जय नेवार महाअभियानले के गर्छ, प्रत्यक्ष देखेका कुराहरू मात्रै भन्छौँ। त्यो भ्रम फैलाउने काम चाहिँ हामी गर्दैनौँ, अरू केही छैन।
जस्तो 16 गते दुर्गा प्रसाईले सडकमा उत्रिनु भनेर भनिरहेका छन्, साथसाथै राजा पनि उत्रिन्छन् भनेर भनिरहेका छन्।
के लाग्छ तपाईँलाई 16 गतेको काठमाडौँको दृश्य कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो विषयमा हामीले बारम्बार भन्ने गरेका थियौँ। जय नेवार महाअभियान मात्र होइन, धेरै राष्ट्रवादीहरूले के भनेका थिए भने देशको अवस्था नाजुक भएको हुनाले सबै नेपालीले सबभन्दा पहिला जय नेवार महाअभियानले भनेका कुरा के हो भने पहिला नेपाल जोगाउँ, नेपालको सदस्य हौँ, त्यसपछि दलको सदस्य हौँ। पहिला नेपाल जोगाउँ, त्यसपछि दल जोगाउँ। अहिलेको अवस्था के देखाएको छ भने दलको सदस्य दल जोगाउने बाहेक नेपालको कसैलाई माया छैन। नेपाल के हो, नेपाल कसरी बनाइयो, नेपाली कसरी भइयो, त्यो कुरा बिर्सिँदै दलको मात्रै कुरा गर्नुभयो। हजुरबाउको नाम काटेर नातिको नाम मात्रै लिइरहेको अवस्था छ। हजुरबाउ बिना बाउ कसरी भयो, नाति कसरी भयो भन्ने कुरा दलले व्याख्या गर्न सकेन। यो अवस्थामा अहिले स्वतन्त्र जनताहरूले दुःख पाएको कारण त्यो हो, स्वतन्त्र बोल्न सकिरहेका छैनौँ। यदि हामी दलमा रहेन भने एउटा स्कुल पढ्नुको लागि पनि दलकै आदेश चाहिने भएको हुनाले, कुनै पनि जागिर खानुको लागि दलकै आदेश चाहिने भएको हुनाले, न्यायालय मरेको हुनाले, होइन लोकसेवा आयोग मरेको हुनाले त्यो अवस्थामा चाहिँ बाध्य भएर जोसुकै पनि दलमा आबद्ध छ। कोही कर्मचारी सङ्गठन, कोही किसान सङ्गठन, कुनै जनजाति सङ्गठन, सङ्गठनमा फसाएर अहिले 10-12 जना नेतृत्वले नेपाललाई जुन मरुभूमि बनाइसकेको अवस्थामा पनि बोल्न सकेको छैन। किन सकेन भन्दा दलभित्र बसेर बोल्दा जागिर जान्छ कि भन्ने एउटा चिन्ता, त्यो जागिरकै लागि आज नेपाल गए जाओस्, पहिला म बाँचौँ भन्ने वातावरणसम्म पहिलाका नेताहरूले बनाइयो। अहिलेको नेताहरूले, हिजोको नेताहरू आइसीमा बिगेको थियो भने अहिले डलरमा बिग्न थालेका छन्। जब हिजो आइसीको 100 रुपियाँ, 10 रुपियाँको 100 रुपियाँ आउँछ भने अहिले 10 रुपियाँ डलरको 1000 रुपियाँ आउँछ। त्यति डिफेन्समा अहिलेका युवा नेताहरू पनि कतै कतै जन्मिने नेपालमा जन्मियो, 12-15 वर्ष नेपाल बसियो, विदेश गएर 20 वर्ष बसियो, त्यसपछि विदेशीले कुनै न कुनै कोणबाट नेपालमा यो युवाहरूलाई प्रयोग गर्दा ठिक हुन्छ भनेर अहिले खेलाइरहेको मात्रै हो। यो बाघ चाल जस्तो भइरहेछ। चारवटा बाघ टक्क कुनामा बसिरहेछ, चाल विदेशीले खेलिरहेका छन्।
चारवटा बाघ भन्नाले नाम ठ्याक्कै सार्वजनिक गरिदिनुहोस् त।
अब कति नाम सार्वजनिक गर्नु,
चारवटा नाम, चारवटा बाघ, चारवटा बाघ कसलाई भन्नु खोज्नुभएको तपाईँले?
केपी, प्रचण्ड, सेरे तिनजना भइहाल्यो। अहिले सबभन्दा डेन्जर बाघ चाहिँ अमेरिकाका एजेन्ट भएका बाबुराम भट्टराई। चारजनाले कुन्नामा बसेर नेपालीको बिचमा त्यो चारवटा बाघले बच्चाहरूलाई जुधाएर अनि आफूहरू विदेशीलाई हस्तान्तरण गर्नुको लागि तयार भएर बसेका छन्। यसको विरुद्धमा राष्ट्रवादी युवाहरूले आवाज उठाइरहेका छन्। यो बिचमा देश जोगाउने हो भने अहिले सैनिक शासनभन्दा पनि फरक पर्दैन, अर्ध ल तपाईँको अर्ध सैनिक शासन भन्दा हुन्छ। किन भन्दाखेरि डाइरेक्ट सेनाले कब्जा नगरिकन सरकारको निर्देशनमा नेपाली जनता हेर्ने जिम्मेवारी दिएको छ। यो अवस्थामा पनि सैनिक शासन लागू गर्नु पर्दैन। अब हामीले हिजो भन्थे सैनिक शासन लागू गर्नुहोस्, सिपाही सरकार सहित राखेर एउटा भारतीय टोली गठन गर्नुहोस्, देशको निकास निस्किन्छ। किन निस्किन्छ भने नेपालमा भएका स्रोत साधन मात्रै प्रयोग गर्दा पनि नेपाल नेपाल बन्छ, तर हाम्रो स्रोत साधनलाई प्रयोग नगरिकन विदेशीको भरमा बस्यो। नेताहरूले आफैले आफैलाई चिन्न छोडे, खालि अर्कालाई काम गर्न दिने, अर्काको भरमा पर्ने अनि हाइसानले बस्ने। यो अवस्था भएको हुनाले यो चुनाव होइन, यो चुनाव हँदै होइन, नेपाली जनताको चुनाव 100% होइन। जेएनजीको आन्दोलन पनि नेपाली जनताले गरेकै होइन। आज सामाजिक सञ्जालमा आइरहेछ। छानबिन आयोग दुईचोटि गठन गर्यो, दुईचोटि मध्ये पहिलाकोलाई 1 महिनाबाट हटाइयो, अहिलेकोले त 2 महिना चलाइसक्यो। 2 महिनामा छानबिन आयोगले प्रतिवेदन दिँदा सर्वोच्च अदालतले अहिले हेर्नु भ्याउँदैन, चुनावपछि हेर्ने भनेको अर्थ के हो? आज बीबीसी न्युजले कसरी दिइरहेका छन्, सर्वसाधारण स्कुलका बच्चाहरूलाई गोली हानेका भिडियोहरू कसरी दिइरहेका छन्? तर हामी त्यसलाई परिपक्व भन्दैनौँ।
यो भनेको अहिले नयाँ आएका मान्छेहरूलाई बाटो खुलाइदिएको मात्रै हो, पुरानोलाई अन्त्य गर्दै नयाँलाई स्थापित गर्नु खोज्यो मेरो व्यक्तिगत सोचमा।
भनेपछि बीबीसीलाई नयाँ भनौँ न, एक हिसाबमा भन्नुपर्दा मिडिया ट्रायल गरेको आरोप लगाउँदै हुनुहुन्छ तपाईँ?
अन्त मिडिया ट्रायल त्यसरी पनि आरोप नलाउँ, उहाँहरूले सामाजिक सञ्जालमा पठाइदियो, हामीले हेऱ्यौँ। अब हरेक कुरा रेली हामीले आँखाले देखेको पैसा जलाएका घर जलाएका कुरा त एआईले बनाएको भन्न सक्नेहरूले यसलाई ट्रायल कसरी भन्ने अब, होइन? त्यही भएर केही कुराहरू अहिलेका चुनावमा होमेका उम्मेदवारहरूसँग सामाजिक सञ्जालले जस्तै एउटा हिजो सभामुखलाई हाम्रै वीर गोर्खालीका राष्ट्रवादी योद्धा मनोज सापकोटाले प्रश्न गर्दा कस्तो जवाफ दिए, यो मिडियाहरू त्यहाँ पुग्नु पर्यो कि त्यसपछि मात्रै सबै कुरा आउँछ, क्लियर हुन्छ कसको भिजन के हो, कसले के गर्ने, के गर्नु खोजेका। अब 2-4 दिन बाँकी छ, सामाजिक सञ्जालहरूले जहाँ जहाँ उम्मेदवार छ उहाँहरूसँग प्रश्न गर्नुहोस्, त्यसपछि छर्लङ्ग हुन्छ हामी, यो नेपालको चुनाव हो कि विदेशीको चुनाव हो।
जस्तो विजयजी, विदेशकै कुरा गर्नुपर्दा होइन, विभिन्न मिडियाबाट सामग्रीहरू प्रसारण भइरहेको छ, बालेन शाहको फेभरमा कुनै कुनै मिडियाले पनि प्रसारण गरिरहेको छ, त्यो चिज हामीले नदेखेको पनि होइन, होइन? त्यसको लगायत अब आयोगको प्रतिवेदन आउनुभन्दा अगाडि बीबीसीको प्रतिवेदन आयो कि?
त्यो त मैले अघि भने त, आयोग कहाँ छ कि आयो गयो, आउने जाने। अहिलेसम्म नेपालमा वीरेन्द्र सरकारलाई मारेको आयोग खै, मदन भण्डारी मारेको आयोग खै, सुनकाण्डको आयोग खै, छान यति आयोग छ कि होइन, भुटानी शरणार्थी आयोग खै, यस्ता आयोग त कति बनाए बनाए, त्यो आयोग कसको भन्दाखेरि त्यही दलका नुन पानी खाने झोला बोक्नेहरू, त्यही दलभित्रका त्यो जुन निकायमा हुन्छ त्यहाँका शिष्ट कर्मचारीहरूले दलको भएपछि बचाउँछ कि बचाउँदैन? 100% बचाउँछ। कुनै बेला म यो सामाजिक सञ्जालमा आइरहन्छु, विकास भाइ तिमी भेटिरहन्छु, तिमीहरूले बाइचान्स कुनै पनि गल्ती गर्दा मेरो नजरमा त तिमी राम्रो छौ त, बाहिर गल्ती गरेको त मैले देख्दैन। त्यो अवस्थामा कर्मचारीलाई पालेको छ। त्यतिले नपुगेर के छ भन्दाखेरि तिमीहरू भ्रष्टाचार गर म बचाउँछु, तिमीहरू थोरै गर म करोडौँ गर्छु भन्दा त्यो सामान्य व्यक्तिहरूले 10-20 हजार खाँदा हातकल लगाइदिने, खर्बौँ खानेलाई चाहिँ नराख्नेको कारण के हो? नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ काम, फेरि यो उखान जस्तो भयो। अहिले यस्तो खेल भइरहेछ कि नपाउनेले के पायो बक्रै शुद्ध खायो, नपाउनेले के पाए बक्रै शुद्ध खायो। किन भन्नु, केपी ओली काठमाडौँ आउँदा एउटा लोटो र चप्पल मात्रै, चप्पल पनि थिएन, एक जोर लुगा मात्रै थियो, सुकुलमा सुतिन्थ्यो, मकै बदमास मागेर खान्थे, प्रचण्ड त्यही अवस्थामा थिए होइन। अरू धेरै नेताहरू जब हामी कहाँ आएर मागेर खाएर हाम्रै चेली लगेर हामी बिचमै जुटाएर नेता भइयो, नेता भइयो। तर नेता हुँदा आफैले खाएको थालमा आफैले हग्दैछन् कि अहिले जुन थालमा खाए त्यही थालमा हग्यो भने जस्तै नेताहरूले त्यो गतिविधि। तर केही नेताहरू सुध्रिएको पनि देखिरहेको छु मैले। अब चाहिँ कमसेकम राज संस्था सहितको हिन्दू राष्ट्र सनातन धर्म चाहिन्छ जस्तो कतै कतै सुन्ने गरेका छन्। अर्को कुरा, चुनावभन्दा पनि पहिला सबै दल प्लस श्री 5 सरकार महाराज राजले भने जस्तै नेपालको समस्याको समाधान गरौँ त्यसपछि चुनाव गरौँ भन्ने केही नेताहरूको भाष्य त आयो नि। तर नयाँले के भन्यो, चुनाव बिना केही पनि हुँदैन भन्नुको कारण के हो? दुई पटक गृहमन्त्री खाँदा दुई पटक हिरासतमा पर्ने व्यक्तिले चुनाव बिना केही हुँदैन अरे। सिंहदरबारको जिम्मा लियो, न्यायालयको जिम्मा लियो, जहाँ जहाँ जलायो हामीले जलाएको भने नि। बालेन शाहले यो सङ्घीयता हुँदैन, यो प्रदेश हुँदैन, नेताहरूलाई सिंहदरबारभित्र राखेर जलाउनुपर्छ भने हो कि होइन? आज जलायो कसले जिम्मा लिने? बालेनले बनाउन सक्छ त्यो सिंहदरबार?
रासपाले त मैले जिम्मा लिन्छु भनिरहेको छ त नि।
हो, ठिक छ,
यदि त्यो बच्चा मारेको जिम्मा एमाले लिने हो भने सब सार्वजनिक स्थल जलाएको जिम्मा हामीले लिन्छौँ भनिरहेको छ त रासपाले।
सुन्नुहोस्, होइन त्यो सुन्नुहोस् न, सिंहदरबार जलाएको जिम्मा लिन्छ भने बच्चाहरू मारेको चाहिँ किन नलिने त? त्यो आन्दोलनमा भागबन्डा हुन्छ। यो कुरा सुन्दा त मलाई अचम्म लाग्यो। त्यसमा बच्चा मार्नको लागि केपी ओलीले आदेश दिएको भयो, सिंहदरबार जलाउनलाई बालेन र रविले जिम्मा दिएको हो त, युवा प्रयोग गरे हो त, त्यही हो।
रासपाले भनिरहेको छ, रासपाले त्यही नै भनिरहेको छ।
यिनीहरूले जिम्मा जलाउनै दिएको हो अरे, त्यही त जलाउनै दिएको हो अरे।
यदि एमाले बच्चा मारेको जिम्मा लिने हो भने त्यही भनिरहेको छ, जलाएको जिम्मा हामी लिन्छौँ भनिरहेको छ।
जिम्मा मात्रै जलाएको जिम्मा जलाउनु दिने चाहिँ को भनेर सोध्नु पऱ्यो कि उहाँहरूलाई, जलाउने व्यक्तिहरू को हो? त्यो जलाउनुको लागि स्रोत साधन कहाँबाट आयो? नेपालमा छैन जस्तो लाग्छ मलाई। त्यस्ता सामानहरू नेपालमा पाउँदैन। त्यो सामान कहाँबाट आयो त भन्दाखेरि सिंहदरबार जलाउने जिम्मा लिन्छौँ भने अहिले सिंहदरबार जलाउनेले सत्तामा नहुँदा सत्तामा भइसकेपछि यिनीहरूले के के जलाउला त? नेपाल रहला त? नेपाल रहन्छ? गौरवशाली ठाउँ अझ पशुपति पनि जलाउन खोजेका थिए, हामीले देखिरहेछौँ। अहिले घन्टीमा क्रिस्चियनको लोगो हालेको पनि देखियो, अहिले हटाइयो, अहिले पनि क्रस हाल्नु चाहिँ छोडेको छैन। के हो यो? स्पष्टकरण दिनु पर्दैन? मलाई लाग्छ बालेनको टिम रासोपाको 1 लाख मान्छे राखौँ, म एक्लै राखेर एकछिन बस गर्नु मन लाग्छ, तर म एक्लै जित्छु। उहाँहरूले जवाफ दिन सक्नुहुन्न। उहाँहरूलाई के थाहा पायो भने एउटालाई महानगरमा बिहे गरेर 3 वर्षको छोरा जन्माइयो, 2 वर्ष बाँकी थियो, कार्यकाल नपुग्दै छोडेर हिँड्थे होइन। एउटाले अमेरिकामा बिहे गरेर नपुगेर अर्को बिहे गरे, अर्को बिहे गरे, फेरि अर्को बिहे गरे। यिनीहरूलाई त्यो पाराकुरा खेल्ने जस्तो लागिरहेछ कि देशको राजनीति। यिनीहरूले के स्वाद पायो भने काठमाडौँ नगरपालिकामा बस्दाखेरि यति पैसा आउँछ भने प्रधानमन्त्री हुँदा कति आउँछ त? ओहो, अचम्मको कुरा। प्रधानमन्त्री मेयर हुँदा होइन, हर्क साम्पाङ मेयर चाहिँ सडकमा आउनुहुने, बालेनले अनुहार देखाउनु नहुने मेयरले साँच्चैकै चुनाव जितेर प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीको अनुहार हेर्नु कहाँ जान्थ्यो? नेपालको हो प्रधानमन्त्री? त्यसले त हिजोसम्म विदेशीको विरोध गर्थ्यो, चाइनाले अनुदान दिनु खोज्दा मलाई चाहिँदैन, काठमाडौँकै बजेट बढेछ भन्ने। आज किन भन्दाखेरि बालेनले दुई तर्क भयो, यदि पार्टीमा नजाउँ दलले पेलेर सिद्ध्याउने भयो, पार्टीमा जाऊँ एमाले काङ्ग्रेस माओवादी राप्रपाले नलिने भयो, कहाँ जाउँ भन्दा रासोपामा जाउँ भन्दा यो देशलाई स्वतन्त्र बनाउन खोजिरहेछ। रवि अमेरिकामा जन्मेको भयो होइन। अब एउटा अर्थमन्त्रीको कुरा गरौँ, रुख छोडेर घन्टीमा हिँड्ने, रुखमा टलाउन नसकेर घन्टीमा हिँडेका अर्थमन्त्री बन्ने रे भित्ताको होइन। सामाजिक सञ्जालको अर्थमन्त्री त भए, बालेन पनि सामाजिक सञ्जालको प्रधानमन्त्री भइसके, रवि गृहमन्त्री भइसके, अब कति प्रधानमन्त्री कति। यो अवस्थामा हामीले बुझेको के भन्दा पहिला नेपालमा भएको समस्या के हो? विदेशीले नेपालमा भएको स्रोत साधन कब्जा गर्नको लागि खर्बौँ लगानी गरिरहेछ, तर नेपालमै भएको स्रोत साधनलाई प्रयोग नगरिकन किन चुनाव गर्नु खोजिरहेछ? हामी चुनाव बहिष्कार भनिरहेका छैनौँ, चुनाव हुनुपर्छ, तर कुन समयमा हुने? छोरा पाउनु अगाडि भोट सिलाउने कि छोरा पाइसकेपछि नारायण गर्ने बेलामा सिलाउने? यो कुरा चाहिँ अहिलेका नेताहरूले बुझ्नुपर्छ। बिहे गर्नु अगाडि बच्चा जन्माउँछ भनेर हिँड्ने कि बिहे गरेर बच्चा जन्मेपछि जन्म्यो भन्ने? कोही कोहीको त बिहे गरेर 10 वर्ष बच्चा नजन्मेको पनि छैन। बिहे गरेकै दिनबाट छोरा पायो भने यति पैसा जम्मा गर्ने, दिनको 5 रुपियाँ 10 रुपियाँ भनेर बच्चालाई स्याहार्नको लागि गर्छ। अथवा बच्चा गर्भवती हुनु अगाडि 1 महिनाको हुनु बित्तिकै दिनको 50 रुपियाँ छुट्याएर यो हस्पिटल खर्च भनेर छुट्याउँछन्। तर नेताहरूले के गरे भन्दाखेरि खालि अर्काको हातबाट खाने, रास रास काम केही नगर्ने, हाइसानले बस्ने, 4-5 करोडको गाडी चढ्ने, सुरक्षा लिने, जनता मरे मरोस्, खान नपाए खान नपाओस्, जेसुकै होस्, मतलब छैन। यो अवस्थामा देश पुऱ्याएको हुनाले श्री 5 सरकारले एक कदम मात्रै अब म आउँछु भनेर भन्नु पर्यो। भन्नु बित्तिकै यो व्यवस्था सेट श्री 5 सरकार। तर हिंसा हुन्छ है, श्री 5 सरकारले हेरिरहनु भएको छ। उहाँ एक पाइला अगाडि बढ्नु बित्तिकै नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरीले सक्दैन, विदेशी सेना आउनुपर्छ। तर विदेशी सेनासँग श्री 5 महाराज राज सरकार ज्ञानेन्द्रको कोर्डिनेसन गर्ने, कूटनीति ढङ्गले एकता गर्ने क्षमता छ, तर दलको त छैन, पहिल्यै लिएर खाइसक्यो। अब जस्तो घर बनाउनु अगाडि ठेकदारले 1 करोडको ठेक्कामा 1 करोडै लिएर खाइदियो, काम सिद्धिएन। नसिद्धिएपछि के अन्त कि घर दिनु पर्यो, कि नभए अर्को ठाउँको जग्गा दिनु पर्यो। त्यो त दिइसकेछ, बाँकी केही छैन। अब नेपाली जनताले बुझिसकेपछि हाम्रो भूमि दिन्न भनेर वरिपरि टोलका मान्छेहरूले तेरो जग्गा त सिद्ध्याएर गइस्, अर्काको जग्गा किन दिस् भनेर झगडा गर्ने भयो। यो अवस्थामा नेता पुगेको छ कि, त्यही भएर अरू केही छैन।
अबको नयाँ पार्टी भनिएको राजसपाले चाहिँ के देशको निकास दिन सक्छ जस्तो लाग्छ कि लाग्दैन?
अब
धेरै नेपाली जनताको आश उहाँमाथि अडिएको छ कि?
होइन, मैले 10 वर्ष जनयुद्धको एउटा प्रश्न बनाइदिन्छु। 62-63 सालको आन्दोलनमा प्रचण्डको भोट मङ्गल बजारको ठुलो घन्टी अगाडि लौ लौ 3/25 को यता बसन्तपुर भक्तपुर टोल टोलमा प्रचण्ड राष्ट्रपति आउँदैछ, नारायण हिटी खाली घर भनेर ब्यानर बनाउने मान्छे हामी। त्यो बेला लाखौँको भिड थियो, नारायण हिटी खाली घर, प्रचण्ड राष्ट्रपति आउँदैछ। प्रचण्ड भित्ताको राष्ट्रपति भयो होइन। नयाँ दल पनि त्यही हो। नयाँ दल चुनावै भइहाल्यो भने पहिला 21 छ भने अहिले 10 सिट आउनु पनि गाह्रो छ। हाम्रो 1 2 3 मा त एउटै आउँदैन,
ललितपुरको क्षेत्र 1 2 3।
1 2 3 मा एउटा पनि आउँदैन। आज घन्टीलाई लखाट्ने बाहेक काम भएको छैन। त्यो एरिया यस्तो हो कि परिवार हेर्ने ठाउँ हो, त्यहाँ दाजुभाइ हेर्ने ठाउँ हो। एउटा 2 नम्बरमा यस्तो पठाइदिएछ कि उम्मेदवार आमामामाम अहिले शेर जस्तो भट भट भट, कोही पब्लिकसँग प्रश्नको उत्तरै छैन, प्रश्नको उत्तरै छैन।
जगदीश खरेल।
तपाईँ हिजो चुनाव गराउनुलाई मात्रै आएको हो मिडिया छोडेर, म के को लागि होइन, मलाई सांसद चाहेको होइन, के होइन, म मात्र चुनाव गर्नलाई मन्त्री बनेको हो भन्ने व्यक्ति आज किन चुनावमा आउँदा गर्छ? सभामुख जस्तो व्यक्तिले त आज हाम्रो मनोज सापकोटाले सोधेकोमा ओ ओ ओ ओ त्यो कुकुर फुके जस्तै हेर्नु त भन्दाखेरि यो अवस्थामा पुगेको छ। अब पुरानो दल त पहिल्यैदेखि पाइ पाइमा कसरी हिँड्ने, कसरी बोल्ने, कसरी मान्छेलाई मन जित्ने भन्ने कुरा थाहा भएकाहरू, एउटा हिंसाबाट आएका, एउटा गाउँमा मान्छे मारेर 14 वर्ष जेल बसेर आएका, एउटा विगतदेखि विदेशका एजेन्ट भएर आएका होइन। अब यस्ताहरूसँग यो बच्चाहरूले चुनाव लडेको हुन्छ। प्रिन्सिपलसँग सामान्य टिचरले स्कुलमा बस गर्न सकिन्छ। अहिलेको बच्चाहरू के भनेदेखि विदेशी किताब पढेर आएको भयो, नेपालको बारेमा थाहा भएन कि विदेशी किताब पढ्यो,
भनेपछि पुरानो दलका शीर्षस्थ नेताहरूलाई चाहिँ नेपालको विषयमा थाहा थियो, उनीहरूले निकास दिन सक्छन् होइन त?
निकास दिनु सक्दैन। नसकेको कारणले अहिले राष्ट्रवादीहरूको हातमा दिनुपर्छ भन्ने हाम्रो माग हो।
राष्ट्रवादी कि राजावादी?
राजावादी होइन, राष्ट्रवादी। अब को को राजावादी भए आफ्नो स्वेच्छाले राजावादी भएका भाइहरूलाई धन्यवाद छ। म राजावादी होइन, मेरो राष्ट्रवादी हो, मात्र राष्ट्रको लागि लडे हो। हामी कोही वादीको लागि लडेन। यदि त्यो राजावादी बन्नुभन्दा राजाले वादी बन भनेको भए पो बन्ने, यदि राजावादी बन्ने भए चुनावमा गए भइहाल्यो नि। राजावादी त कमल थापा छँदैछ नि, छैन। यता जहाँ शक्ति त्यहाँ भक्ति। यता गणतन्त्रबाट चुनाव लडिरहेका छन्, बहुमत आने राजा श्रीपेच लाउनु दिने रे। अनि फेरि अस्ति राजाको वक्तव्य आउनु बित्तिकै पहिला नेपालको समस्या समाधान गरौँ त्यसपछि चुनाव गरौँ भन्नु थाल्यो। यदि कमल थापा दाइले जान्नुभयो भने तपाईँहरूको टिम र राष्ट्रवादीको टिम एक ठाउँमा बस गरौँ, गणतन्त्रवादीहरूसँग छलफल गरौँ, सुशीलालाई घोडा टेकाउँ। सुशीला पनि मानिरहेछ, राजा बिना देश रहँदैन भनेर वक्तव्य दिएको त भाइरल भइरहेछ नि, सामाजिक सञ्जालमै बोलेको छ नि, त्यो पनि एआई भन्ला अहिले होइन। एआई भने के हो? आफूलाई चित्त नबुझेपछि एआई कस्तो सजिलो आएको हेर्नु त। त्यही भएर राष्ट्रवादीले खोजेको के भने पहिला नेपालमा भएका समस्याको समाधान, 2046 सालपछिका कर्मचारीको सम्पत्ति शुद्धिकरण र श्री 5 सरकार महाराज राजलाई अभिभावक बनाऊँ, चुनाव गरौँ, त्यसपछि देशको निकास निकाल्न सक्छ। यो चुनाव भनेको एउटा शङ्खमलको फोहोरमा, अहिले उदाहरण त्यो शङ्खमलको नभनौँ, पशुपतिमा लास जलाइसकेपछि, लास सिद्धिसकेपछि काठ खोलामा फाल्छ नि, त्यो काठ खोज्छन् नि, त्यही अवस्थामा पुग्छ। कसैको बहुमत आउँदैन अनि खिचातानी के। अनि अर्को कुरा के हुनसक्छ भनेदेखि कुकुर खानु नपाउन्जेल क्या मजाले टटाएर सुत्छ है, जब एक टुक्रा मासु फालिदिनुपर्छ वाउ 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 गरेर झगडा गर्छ नि, त्यही अवस्थामा नेताहरू पुगेका छन्। त्यो भएर यो जोगाउनुको लागि हामीले नेताहरूसँग व्यक्तिगत दुश्मन होइन, पहिला नेपालको सदस्य लियौँ, त्यसपछि दलको सदस्य लियौँ। पहिला नेपाली हौँ। पृथ्वीनारायण शाहले एउटै खुकुरीले यो देश कसरी जोगाइयो? आज देशको भन्दा पनि व्यक्तिगत स्वार्थ भयो, यहाँ मान्छेसँग मानवता छैन, दानवता भयो। आफू बने पुग्ने अरू जेसुकै होस् भन्दा कसले सिकाइयो भन्दा 10 वर्ष जनयुद्धले राम्रैसँग सिकाइयो। जनजातिको बिचमा लडाइँ होइन, ऊ बाहुन, ऊ नेवार, ऊ तामाङ, ऊ दलित, कसरी सिकाइयो? यिनीहरू चाहिँ चारैजना पाँचैजना अहिले पनि झापामा केपी हार्ला जस्तो भएर प्रचण्डसँग एकता गर्न खोजिरहेछन्।
जस्तो म एउटा ठ्याक्कै तपाईँलाई रोक्न चाहेँ, तपाईँले भर्खरै पनि यो बाहुन र जनजातिको नाममा लडाइँ हो भन्नुभयो, तर ठ्याक्क एक हिसाबमा नेपाली जनताले तपाईँमाथि आरोप पनि लगाइरहेका छन् कि जय नेवाको संयोजक र नेवा संस्कृतिलाई चाहिँ बढावा दिने प्रधानमन्त्री नेवा नै हुनुपर्छ भनेर तपाईँले आवाज उठाइराख्नु भएको छ क्या। त्यो चाहिँ के? त्यो चाहिँ लडाइएको होइन, जातीय रूपमा लडाइएको होइन?
होइन, यहाँ सुन्नुहोस्, अहिलेसम्म गैरे नेवारहरूले कति वर्ष राज चलाइयो? 46 सालपछि, 46 सालमा मधिसमान एकजनाले एकपटक चलाएको, 46देखि आज 82 भनेपछि कति वर्ष भयो? कसले चलाइरहेछ देश? तर त्यो क्षेत्रीय बाहुनको बिचमा पनि ब्रह्माण्ड रुट गर्ने राष्ट्रघाती 5-7 जनाले हामीलाई लडाइँ लडाएको हो कि? जय नेवा महाअभियानले के भनिरहेका छन्? कला संस्कृति सम्पदा पहिचान भनेको के हो?
ठ्याक्क विजयजी, तपाईँले के जातको नाममा राजनीति गर्न खोज्नु भएको?
होइन, यो कुरा तपाईँले क्लियर हुनुहोस्, यहाँ जातको कुरा हुँदैन। आजसम्म पृथ्वीनारायण शाह क्यालेन्डर सरकारको पालोमा अहिलेसम्म नेपाल सरकार रहनुजेल जातको लडाइँ कहिले भएको छ? छ। अहिले पनि स्वासोट कहीँ छ? नेवार समुदायले जति खुल्ला कसलाई छोडिदिएको छ? बाहुनको घरमा छ? इतिहास छ? उपत्यकाभित्र नेवारले जति सम्मान गरेको ठाउँ कहाँ छ? जसलाई पनि अटाउन सक्ने को? अनि यसलाई जातीय राजनीतिक भनिदिने। अहिले एकपटक कुनै पनि दाग नलागेको हुँदा, नेवार समुदायले त्याग गर्न सकेको हुनाले एकपटक प्रधानमन्त्री चाहेको भन्यो। हेरे त सबैको। अहिलेसम्म नेवार समुदायको फुल मन्त्रीसम्म पनि बनाएको छैन, प्रदेश मन्त्री बनाइदिन्छ। किन? कतिको दमन गरेछ? के नेवार समुदाय उपत्यकाभित्र मात्रै हो त? क्षेत्री बाहुन कहाँबाट आएको? कहाँबाट आएको? सबलाई भनिरहेको छैन मैले। केही व्यक्तिहरू साँच्चकै जहाँबाट आए तापनि 5जना यस्तो ठाउँबाट निस्कियो कि यस्तो सिङ राखेर निस्क्यो कि त्यो देशले जे भन्ने त्यही मान्ने गरी त्यो अवस्थामा आएको व्यक्तिले बिगारे। आज हामीले जातीयताको लडाइँ गराइयो। नेवा कहाँ आयो? नेवा मोर्चा र नेवा राज्य भनिदिएको छ। तामाङ कहाँ? तामाङ राज्य भनिदिएको छ। दलित कहाँ? दलित कसले बनाएको? नेवारले बनाएको। आजसम्म नेवार समुदायले कसलाई जाति विवेक गरेको छ एउटा देखाउनुहोस्। देख्नु भएको छ? नेवारको छोरी को कसले लगेन? हिजो नेवारको समुदाय पहिचान अहिले पनि यो देशको पहिचान कसले जोगाएर बस्छ? अहिले त सबभन्दा पहिला हामीले भनिरहेको छौँ जय नेवा महाअभियानले, जय नेवा महाअभियान, किन भन्दा उपत्यका हामीलाई हेर्न दिनुहोस् क्या। नेवार समुदायको भाषा नेवार समुदायले मात्रै बुझ्छ हो, तामाङको भाषा तामाङले मात्रै बुझ्छ, दलितको भाषा दलितले मात्रै बुझ्छ, अथवा गैर नेवारको भाषा यिनीहरूले मात्रै बुझ्छ। पहिला आफ्नो गाउँ बनाउनलाई तयार हुन् क्या। एक गाउँ बनाउने होइन, टोल बनाउने होइन, एकैचोटि देश बनाउँछ भनेर आएको नयाँ पार्टीले के गर्न सक्छ? पुरानो भन्दा फरक छैन। किन फरक छैन भने रविलाई गृहमन्त्री बनाउने को? त्यही पुरानो दल होइन। प्रतिशोध साथी भनेर कसले भने? रविले होइन। उसैले बनाइदिएको गृहमन्त्री उसैले प्रतिशोध साट्छन्। के कुरा गरे यो?
त्यही भएर मैले दलमाथि चरित्र हत्या गर्नु खोजेँ होइन। सबभन्दा पहिला नेपालमा समस्या के हो? यहाँ घरमा बुढी टलाउन सकेको छैन, अर्काको घर मिलाएर हुन्छ। अनि अर्काको घर मिलाउनलाई पनि यो घरबाट पारी घर नगइकन 9 डाँडा कटेका गाउँको मान्छे ल्याएर मेरो घर मिलाउँछु भनेर सम्भव हुन्छ? सम्भव छैन। त्यही भएर हामीले भनेको जातीयता होइन, सबभन्दा पहिला हामी दुईटा जात हुन्छ, एउटा महिला एउटा पुरुष। अरू भनेको श्री 5 सरकार महाराज धिराजले काम विशेषताले छुटाइदिएको मात्रै हो। काम विशेषताले तपाईँहरू झगडा नगर्नु भनेर, आफ्नो आफ्नो काम कसैले हस्तक्षेप नगर्नु भनेर जातीय विवेक दिएको हो। तर यसलाई टेकेर हिजो श्री 5 सरकार महाराज राज ज्ञानेन्द्रलाई खुट्टा ढोगेर पैसा चराउने व्यक्तिहरू आज सत्तामा पुग्ने व्यक्ति कुन हालतमा पुऱ्यायो हामीलाई देखियो त। अहिले आएर यिनीहरू पश्चाताप भएका छन्। अब कमसेकम राष्ट्रवादीहरूले सत्ता लियो भने हामी 5 करोडको गाडी नपाउने भयो, 5 लाखको घडी नपाउने भयो, 5 लाखको बेड नपाउने भयो, सुरक्षा नपाउने भयो। चिन्ता नगर्नुहोस् नेताहरू, तपाईँहरूलाई 2-4 जना सुरक्षा दिएर राखौँला, नेपाल जोगाउनुको लागि बोल्नुहोस्। नेपाल जोगाउँ पहिला, त्यसपछि हामीलाई सुरक्षा चाहिँदैन। टोल मिल्यो भने, घर मिल्यो भने टोललाई तर्साउन सकिन्छ, टोल मिल्यो भने जिल्ला तर्साउन सक्छ, जिल्ला मिल्यो भने देशै तर्साउन सक्छु। अरू देशसँग आज कूटनीतिक ढङ्गले एकता गर्ने कता कता अरू देशले नेपालको आँखा लगाइरहेछ, हामी बिचमा किन जुटाइरहेछौँ? हामी नेपाली नेपाली किन जुटाइरहेछौँ? मैले आज 4वटा गाडी भेटेँ शङ्खमलमा। ऊ कराउँदा उसले ठुलो गरे, पहिला घन्टी आयो, त्यहाँबाट हलो आयो, त्यहाँबाट रुख आयो, त्यहाँबाट सूर्य आयो। आमामा साउन्ड त बाबा, एक अर्काको कम्पिटिसन। के को लागि चुनाव गर्न लाग्यो? यो चुनाव चाहिँदैन हामीलाई। किन चाहिँदैन भने स्थानीय सरकारले नगरपालिकालाई बुझाउने, नगरपालिकाले सिधै नेपाल सरकारसँग कोअर्डिनेसन गर्ने, बिचको प्रदेश र सङ्घीयता के को लागि? विगतमा 10 वर्ष जनयुद्ध लड्ने व्यक्तिहरूलाई आवश्यकता थियो, हामीलाई छैन। यो सङ्घीयता र प्रदेश खारिज गर्नु बित्तिकै नेपाली जनताले नेपालमै रोजगार पाउँछ, विदेशमा भएका नेपाली नेपालमै काम गर्न सकिन्छ। हामीलाई केही चाहेको छैन, काम गर्नलाई वातावरण दियो। कामभन्दा बढी कर्मचारी छ, उद्योगभन्दा बढी कर्मचारी छ, यो कसरी पाल्ने सम्भव छ? यो घरमा 10 जना दाजुभाइ, 2 जना काम गर्ने, 8 जना काम नगरेपछि पाल्न सकिन्छ? घर त ठुलो छ, के अनि त्यो घरले? तर यो घरमा उत्पादन गर्ने चिज पनि छ, तर दाजुभाइले कामै गर्दैन त, 2 जनाले कति गर्नु? यो अवस्थामा पुऱ्याएको छ। त्यही भएर सम्पूर्ण राजनीतिक दलहरू र राष्ट्रवादीहरू यो चुनावभन्दा अगाडि सबै एकपटक रोडमा बसौँ, छलफल गरौँ। चुनाव महत्त्वपूर्ण हो कि पहिला नेपाल महत्त्वपूर्ण हो, स्थानीय सरकार महत्त्वपूर्ण हो कि नगरपालिका हो कि अहिलेका निर्वाचनमा उभिएका उम्मेदवारको महत्त्वपूर्ण हो? हेर्नु, ललितपुरको महानगरमा 29वटा वडा, 29 वडा मध्ये स्थानीय सरकार छुट्टै छ, नगर प्रमुख छुट्टै छ। एउटै नगर प्रमुखले 29वटा वडा हेर्छन्, एउटै नगर प्रमुखले होइन। तर त्यो बिचमा 2 जना सांसद आउँदैछ, के को लागि? के को लागि? तिनीहरूको काम के हो? वडाले योजना बनाउन सक्दैन, वडाले बनाएर नगरपालिकालाई दिन सक्दैन, नगरपालिकाले सिधै राज्यसँग कोअर्डिनेसन गर्ने भयो भने स्थानीय र सरकारको समन्वय भयो कि भएन? अब बिचमा दलाल राखेर के गर्नु खोज्यो भने के यो सांसद भने दलालै हो, एजेन्ट हो कि, न यता न उता। हेर्नु, म सांसद भन्यो, कोट लायो, लोगो लायो, गयो, भेडा बाख्राको हलमा करायो, 78,530 रुपियाँ भत्ता खायो, सुविधा लियो, हिँड्यो। त्यो पैसा चाहिँ कहाँबाट आउँछ भने के हामीले कहाँबाट तिर्ने, कति तिर्ने, कसरी तिर्ने भन्दाखेरि त्यही भएर पत्रकार महोदयहरूलाई मेरो चाहना, मेरो विचार, 2-4 दिन बाँकी छ, सकेसम्म उम्मेदवारहरूसँग तपाईँहरूलाई पहिला नेपाल ठुलो कि दल ठुलो भनेर प्रश्न गर्नुहोला। सबै नेपाली जनतालाई म हात जोडेर चाहन्छु, आफ्नो गाउँमा भोट माग्न आयो भने नेपाल ठुलो कि पार्टी ठुलो कि नेपालको सदस्य लिने ठुलो कि दलको सदस्य लिने ठुलो भन्ने कुराहरू प्रश्न गर्नको लागि आह्वान गर्न चाहन्छु।